सफा गर्ने। ल ल, अनि नाम चाहिँ हजुरको?
रश्मि घामराई।
अनि आज अनि एक्लै आउनुभयो?
होइन।
होइन, को को आउनुभयो नि आज?
आमा, म।
चाहिँ आउने गर्छु। एउटा देशको विकास गर्ने हुटुटी छ, श्रमदानबाट केही गरौँ भन्ने खालको आफूलाई चाहिँ लाग्छ, त्यही भएर।
यो श्रमदानबाट सोच विचार अब सोचे जस्तो चाहिँ पुग्छ नि होइन र?
हामी निस्वार्थ भावनाले छ एकदम।
आफ्नो मनदेखि आएको हो नि त सोचेको होइन?
हामीलाई हस् हजुर।
हस् त हजुर है, धन्यवाद हजुर। यो उहाँले बोलाउनु भयो, यता जाउँ होला, आउनु, यतै आउनु है।
हामी पनि आयौँ सिधै छोरा।
यत्रोजना आएर यहाँ सफा गर्दै गर्दै लास्टमा यहीँनिर यस्तो भेटिएको छ। ल यहाँ हामी सबै श्रमदाताहरू
के अरे,
बोक्नु त बोकिन्छ, तर बोक्नै मान्छे लड्यो भने पो छैन त, होइन र? ल यहाँनिर यस्तो बाटो, हामी पनि
आज झन् लास्ट दिन भनेर आएको अनि नाक्सा कुच्याएर जानु।
नाकसाक तेरिका श्रमदाता भएपछि नाकसाक कुच्चिन्छ र?
अँ।
कुच्चिँदैन नि हौ। श्रमदानमा आएको है। यहाँ हेर्नुहोस् त तपाईँहरू। होइन हौ, यो के गर्नुभयो हो यो हजुरहरू?
हो, श्रमदान गरेको हजुर।
होइन हौ, यो आफै हावाले उडाएर लिएर फोहोर भएको कि मान्छेले थुपारे हो हजुर?
होइन, यहाँको मान्छेहरूलाई चेतनाको कमी रहेछ।
हजुर
उहाँलाई हामी चाहिँ चेतना दिन चाहँदैछौँ। यहाँ धेरै खालको फोहोर रहेछ।
होइन, यो त यस्तो राम्रो ठाउँलाई, यस्तो के र विद्याको मन्दिर जस्तो ठाउँलाई होइन, अनि यस्तो यो फोहोर थुपारेर हुन्छ त? ल हेर्नुहोस् त,
अब हुँदैछ सर यहाँ। अब धेरै किसिमको शिक्षाहरू चाहिँ उत्पादन हुने ठाउँ होइन।
यहाँ
अब इन्जिनियर, डक्टर, पाइलटहरू सबै पढ्न त यहीँबाट पढ्छ नि त। अनि यो फोहोर चाहिँ कहाँ फाल्नुपर्छ भन्ने चेतना चाहिँ उहाँहरूलाई कमी रहेछ।
उनीहरूलाई ज्ञान नभएको कि जानी जानी यसो गरे हो?
त्यो चेतनाको कमी हो सर यो मान्छे चेतना। हामी छर्दैछौँ, अब आज सरसफाइ गरेर देखाउँछौँ पछि उहाँहरूले अब कस्तो रूपमा उहाँहरूले हेर्नुहुन्छ होला।
अब ल त यहाँ यस्तो
आज यो टुङ्कुरलाई चाहिँ हामी सकेसम्म यो खाल्डोसम्म झार्ने प्रयास गर्दैछौँ दुईजना।
यो पुरा यो आज गऱ्यो फेरि भोलि पनि यस्तै भइहाल्ने होला होइन? यहाँ
उहाँहरूले बुझ्नुहुन्छ होला नि, मान्छे यदि हो भने उहाँहरू शिक्षित हुनुहुन्छ भनेर यो कुराहरू बुझ्नुपर्ने हुन्छ। यहाँ फोहोर फाल्न नमिल्ने रहेछ भनेर।
अब
यो धेरै खालको फोहोर छ हजुर, तल देखाइदिनुहोस् कि यो प्लास्टिक, कुहिने नकुहिने ट्युबहरू,
हजुर
यो नि छ।
बोतलहरू सबै छ कि।
सुई।
यहाँ हेर्नु, अब यहाँ यो कलेज होइन, अब यहाँनिर हेर्नुहोस् त, यो पनि के केन्द्र भन्ने यहाँ छ।
हजुर,
अब यस्तो भएको ठाउँमा अनि यस्तो यो ब्रेकेटे यो फोहोर फैलाउनु होइन, यो त अचम्म हो नि त।
यहाँको व्यवस्थापन समितिहरू होला, यहाँको नगरपालिकाको समन्वय गरेर फोहोरहरू चाहिँ उठाउनु पर्ने हो।
यो
अब उहाँहरूको कहाँ के नि होइन,
यहाँ खै नगरपालिकाको गाडी नआएको कि नगरपालिकाले यो कन्ट्याक्ट नलिएको?
समन्वय नगरेको हजुर, त सिधै भन्नु पर्छ। समन्वय गरेपछि त नगरपालिका जहाँ पनि पुगिहाल्छ नि भनेर नगरपालिका जस्तो ठाउँमा।
यो या त करको पैसा तिर्नुपर्छ भनेर नआएको पनि हुनसक्छ होइन?
हो, तपाईँले भन्नुभएको त्यो पनि मान्छेहरूलाई चाहिँ अब कस्तो भने भ्रष्टाचार मात्रै गर्ने, कहाँबाट गर्ने भ्रष्टाचार, कहाँबाट चाहिँ मैले चाहिँ अलिकति पाउन सक्छु भन्ने मात्रै हुन्छ त हौ। अब काम चाहिँ नगर्ने क्या फेरि।
र त अनि फेरि या त त्यो पैसा तिर्नुपर्छ भनेर हो, या त अलिकति यो थोरै यो देखाएर यो बजेट भित्राउनु खोजिएको हो कि, यसको बारेमा अनि के कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब त्यस्तै हो हजुर, बजेटहरू त आइहाल्छ नि तपाईँको शीर्षकहरू पछि। यसलाई अलिकति मात्र यहाँसम्म झार्ने सर।
र उहाँले पनि त्यही भन्नुहुन्छ।
Okay sir, okay.
यहाँ हाम्रो नानी पनि हुन्छ। अनि हजुरको शुभ नाम?
सबिना लिम्बू।
हजुर।
सबिना लिम्बू।
अनि यो यति छ, यो फोहोर यो सफा गर्नुहुँदैछ होइन, अनि यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने र अब,
भनिदिनुहोस् न, सरसफाइ नगर्नु भनिदिनुहोस्, किन फोहोर नगर्नु, सरसफाइ गर्नु।
एकचोटि बालेन शाहलाई खबर गर्नुपर्छ, देखाइदिनुपर्छ,
होइन,
तपाईँलाई कस्तो लागिरहेको छ?
त्यसपछि आएर कारबाही गर्छ उसले,
तपाईँलाई आइराखेको छ।
होइन? उसले आएर कारबाही गर्छ।
कारबाही गर्नु पर्ने होइन? यो तपाईँको विचारमा के कारबाही गरेर ठिक होला जस्तो छ त?
भने कारबाहीले ठिक हुन्छ, मान्छेले होइन भने यहाँको व्यवस्थापन समितिहरू होलान्।
ओके, धन्यवाद तपाईँले यति भन्नुभएकोमा। अनि यता सानो बाबु, तिमी चाहिँ के गरेको यो? हाँ, यो घर लानलाई गरेको कि देखाउनलाई गरे हो? खै के हो त्यो? यो त सबै एक्सपेरिमेन्ट गर्ने यो होइन ग्लासहरू। यो यस्ताहरू नछुन, हात काट्छ। अनि त्यो छुने होइन क्या, त हात काट्छ, छोडिदिनु। अनि ल तिमी पनि आएको रहेछौ, अनि यो फोहोर सफा गर्दैछौ, अनि यसको विषयमा कस्तो लाग्छ नि?
यो फोहोर गरेको
यो फोहोर गरेको देख्दा के हो यो, राम्रो भन्ने कि नराम्रो भन्ने?
नराम्रो नि, अभियसली।
नराम्रो। अनि यसको लागि अनि तिम्रो विचार चाहिँ के छ नि, यसलाई के गर्दा ठिक होला त?
सफा।
हजुर, सफा गर्ने।
सफा।
ल ल, अनि नाम चाहिँ हजुरको?
रश्मि घामराई।
अनि आज अनि एक्लै आउनुभयो?
होइन।
होइन, को को आउनुभयो नि आज?
आमा, म, दिदी, देवा, देमा,
हो,
बाजे।
ल ल, यति भन्नुमा धन्यवाद। र सानो बोल्नै लजाउनु भयो कि डराउनु भयो को नि? अब
उहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ अरे।
म चाहिँ यो देखेर एक त हैरान पनि भएँ होइन, यो फोहोर देखेर। यो तपाईँले यहाँ खाल्टोमा अलिकति झार्दिउँ भनेर राम्रो सोच चाहिँ गर्नुभयो है। अनि अब यसको लागि त के गर्नु र है, अब यस्तै छ। अनि अघि त अब तपाईँले भन्नुभयो। अनि हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ हाकुम पूर्वेली, म उदयपुर लिम्चुङबाट। अब श्रमदानमा म जोडिएको चाहिँ लगभग 3 महिना जति भयो होला। अब नियमित नभए पनि शनिबार चाहिँ आउने गर्छु। एउटा देशको विकास गर्ने हुटुटी छ, श्रमदानबाट केही गरौँ भन्ने खालको आफूलाई चाहिँ लाग्छ, त्यही भएर
यो श्रमदानबाट सोच विचार अब सोचे जस्तो चाहिँ पुग्छ नि होइन र?
हामी निस्वार्थ भावनाले छ एकदम।
आफ्नो मनदेखि आएको हो नि त सोचेको होइन।
हामीलाई
हस् त हजुर है, धन्यवाद हजुर।
हस् हजुर।
हेर्नुहोस् है, यो हामीले यस्तो फोहोरहरू, यो पनि के हो यहाँ? ल यो हामीले सफा गर्नु होइन। यो डम्पिङ साइड एरिया हो कि क्या हो यो? हेर्नु त यो के गरेर आम्मामामामा, ल यहाँ के गर्ने हो यो? यो अब हेर्नु त हामीहरू यहाँ यत्रोजना आएर यहाँ सफा गर्दै गर्दै लास्टमा यहीँनिर यस्तो भेटिएको छ। ल यहाँ हामी सबै श्रमदाताहरूले काम गर्दैछौँ, सफा गर्दैछौँ यहाँ चाहिँ चलेर। यो यहाँ टेक्नु पनि एकदम सिकसिक लागिरहेछ होइन। यो हेर्दै
यहाँदेखि चाहिँ
ल बोक्नु त बोकिन्छ, तर बोक्नै मान्छे लड्यो भने पो छैन त होइन र।
के अरे
ल यहाँनिर यस्तो बाटो हामी पनि
आज झन् लास्ट दिन भनेर आएको अनि नाक्सा खुच्याएर जानु।
नाकसाक तेरिका श्रमदाता भएपछि नाकसाक कुच्चिन्छ र?
अँ
कुच्चिँदैन नि हौ, डर छ त हौ। हामीलाई त माथि भगवान्ले पनि हेर्छन् क्या।
लु त्यता हो, जुत्ता टाँस्यो भने
ल होइन हामी छ। अन्तखेरि हाम्रो आज नयाँ पाहुना आउनु भएको है। अनि तपाईँको यहाँनिर ल यो छोको है चट्ट लगाएर यहाँ यो हे आज पनि हामीहरू कम्ती नै हुन्छौँ होला हौ यहाँ त है। यो अस्ति सबै सोथारै बनाएर पर बाँकी छ, यहाँ माथि बाँकी होला। त कता भएर निस्कौँ? खोइ त बाटो हराएको त यहाँ झन् यतै भएर जाउँ त। ल ल यतै भएर आउँ हट्टसँगले। ल यो जङ्गलमा हामीहरू आज फेरि आयौँ होइन। ल हामी सबै श्रमदाता यहाँ हुँदो रहेछ। जय माटो। यहाँ सबैजना यहाँ रहेछ। आज पनि हो। ओ तिमी पनि जाऊ, तिम्रो लागि पनि लियो त एउटा कि छैन कि के हो? होइन। त्यहाँ भन न, तिम्रो छैन नि त्यहाँ भन त नानी। होइन, उहाँलाई एउटा टी सर्ट दिनु मिल्छ कि? हाम्रो त यहाँ आज यहाँ मिटिङ गर्दो रहेछ नि त होइन। गजबले धार लाग्दो रहेछ त होइन? भयो, धेरै लाउने होइन।
भ्लग बनाएर हो।
होइन र, मजाले हाँस त।
र यहाँको श्रमदाताहरूलाई यो 15,000 रुपियाँ चाहिँ खर्च पठाउनु भएको छ, खाजा खर्च पठाउनु भएको छ। यो 50 पिस टी सर्टमा चाहिँ 30 पिस चाहिँ भोजपुरको लागि उहाँहरूले नै भन्नुभएर चाहिँ उहाँहरूले म 30 पिस चाहिँ छाप्नु दिएको छ, उहाँ भोजपुरमा पठाउँछु। अर्को यो 20 पिस र यो 20 पिस टी सर्ट यहाँ हेर्नुहोस्, यो उहाँको यो 20 पिस टी सर्ट यो 20 पिस। हजुर
है।
हजुर, प्रायोजक चाहिँ दिप कुमार राई र सीमा राई है, बेल्जियम। यो 15,000।
बेल्जियमबाट दिप कुमार राई र सीमा राईले 20 पिस टी सर्ट र 15,000 पठाउनु भयो।
हजुर, सीमा राई यो 15,000 र यो 20 पिस टी सर्ट चाहिँ म हाम्रो यहाँ हर्क साङपाङ रेभोल्युसन टिमका भनौँ अथवा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जितेन बान्दाज्यूलाई म हस्तान्तरण गर्दैछु है।
खालि
जय जय माटो।
जय माटो,
ल यो बेल्जियमबाट आएको एक पिस टी सर्ट मैले सागर राईलाई भक्तपुर हस्तान्तरण गरेँ, उनको टी सर्ट फाटो।
ल अब मैले अर्को एकछिन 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 सर, एकछिन। होइन, उहाँले भन्दै गर्छ नि, पहिला नियम पाल्दै जानुपर्छ कि टी सर्ट बाँड्न थालियो भने अहिले गाह्रो हुन्छ। ल ल यता यता ध्यान दिउँ है। ल आज श्रमदान स्थलमा सबैजना यता पछाडि आइदिनु होला है, सबैजना आइदिनु है सरहरू। विभिन्न देशहरूबाट निकै खाजा खानु भने, टी सर्ट छपाउनु भने हामीलाई सहयोग आएको छ। लामो पूर्वको यात्रापछि म काठमाडौँ आइसकेको छु, श्रमदान स्थलमा आइसकेको छु र यहाँ निकै राम्रो काम पनि भएछ। नियमित खट्ने सम्पूर्ण श्रमदाताहरूलाई हाम्रो श्रमदानको तर्फबाट, हाम्रो केन्द्रको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। एकचोटि जोरदार ताली बजाइदिउँ। सम्पूर्ण खटिराख्नु भएको छ, यसो क्यामेरा यसो घुमाइदिउँ है, सबैलाई देखाइदिउँ। र टिम युके अथवा बेलायतबाट गीतकार निर्मला परिवेश राईज्यूले खाजा खानु भनी 1,38,726 रुपियाँ पठाउनु भएको छ। जोरदार ताली। एक अलग्गै लिस्ट बनाउँछु किनकि लामो लिस्ट पठाउनु भएको छ यहाँ। त्यो लिस्ट चाहिँ म छुट्टै भिडियो बनाएर पठाउनेछु। र युके टिम निर्मला परिवेश नानाज्यूलाई विश्वास गरी पठाउनु सहयोग गर्नुहुने सम्पूर्ण युके वासीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भर्खरै श्रमदान स्थलमै आएर भविष्य मगरज्यूले खाजा खानु भनी रु 3000 सहयोग गर्नुभएको छ। कहाँ हुनुहुन्छ खोइ? ए ल, उहाँलाई धन्यवाद। बेल्जियमबाट दिप कुमार राईज्यू र सीमा राई म्यामले खाजा खानु भनी रु 15,000 सहयोग गर्नुभएको छ। त्यो रकम हाम्रो जगत दाजु कता हुनुहुन्छ खोइ, उहाँबाट मैले पाइसकेको पनि यहाँलाई अनुरोध गरेँ। नरेन्द्र कुमार राईज्यूले खाजा खानु भनी बेलायतबाट होइन, युके बेलायतबाट आमा बुवाको चाहिँ तपाईँको सम्झनामा स्मृतिमा रु 26,840 रुपियाँ सहयोग गर्नुभएको छ। यो रकम चाहिँ हाम्रो निकै प्रखर हाम्रो श्रमदाता, अगुवा श्रमदाता अपिल बुङसेन राईज्यूले मलाई यहाँ हस्तान्तरण गरिसक्नु भएको छ। यो रकम देखाइदिउँ है, 26,840 नरेन्द्र कुमार राईज्यू। साथै मेरोबाट चाहिँ राम्रो खिच्नु है, त्यहाँ भरे पोस्ट गर्नुपर्छ। अब टी सर्टको लागि सहयोग आएको छ। टी सर्टको लागि चाहिँ हाम्रो टिम दुबईबाट 37,081 रुपियाँ 100 पिस टी सर्ट छाप्नु भनी सहयोग गर्नुभएको छ। टी सर्ट लगभग अन्तिम चरणमा पुगेको यहाँलाई जानकारी गराए। टिम युए दुबई 100 पिसको लागि 37,081 रुपियाँ आएको छ। जोरदार ताली। हाम्रो फालेलुङको लागि सरोज केरुङ लिम्बुज्यूले 70 पिस टी सर्ट छपाउन रु 25,000 पठाउनु भएको छ। उहाँलाई पनि जोरदार ताली।
कार्यक्रमको सहयोगदाता आउनु होला यहाँ है।
हाम्रो प्रेम कुलुङज्यूले राराबेसीको लागि 11,500 30 पिस टी सर्ट छपाउन सहयोग गर्नुभएको छ। जोरदार ताली। हाम्रो तेल्थुमको लागि अस्ति नै टी सर्ट पठाइसक्यो है, 70 पिसको लागि हर्क थेगुवा र बबिता थेगुवा ज्यूले 26,000 पठाउनु भएको थियो। टी सर्ट पुगिसकेको छ, कार्यक्रम सम्पन्न भयो। आज वाचन गर्ने समय पाएँ, उहाँलाई पनि जोरदार ताली। लोकेन्द्र राईज्यूले अस्ति पनि खाजा खानु भनी 72,037 रुपियाँ पठाउनु भएको थियो। फेरि पनि 300वटा टी सर्ट छपाउनु अनि बाँचेको पैसा चाहिँ कोषमा राख्नु भनेर 1,50,003 रुपियाँ .20 पैसा पठाउनु भएको छ। जोरदार ताली। 1,50,003 रुपियाँ .20 पैसा है लोकेन्द्र राईज्यू। उहाँ चाहिँ हुनुहुन्छ थुलुङ दोपकोशी गाउँपालिका वडा नम्बर 7 सोलुखुम्बु। करेन्टली एड्रेसिङ चाहिँ 8615 Silver Coal Drive in Perry Hall MD 211128 USA बाट चाहिँ लोकेन्द्र राईज्यूले 1.5 लाख 3 रुपियाँ 20 पैसा पठाउनु भएको छ। जोरदार ताली। र भर्खरै हिजो मात्र टिम हङकङले 100 पिस टी सर्ट छपाउन रु 50,000 पठाउनु भएको छ। जोरदार ताली टिम हङकङ। टिम हङकङ पनि सक्रिय रूपले अगाडि बढिसकेको यहाँलाई जानकारी गराए। र अब टोटल पैसा हामीसँग कति भयो?
कपाल बाँधिसक्यो। ल है, थाल्यो है, थाल्यो काम। कताबाट यता यता गएर कोही कता। आज पनि मजा हुन्छ, काम गरेपछि मजा भइहाल्छ नि सङ्घलमा, होइन र? ल यहाँ ल आज अनि यहाँ हाम्रो मिसेस सबिनाज्यू आज आउनु भएको है। यता खै कहाँ भागेको?
म त खतरा हो नि।
अनि कता कस्तो लाग्दैछ आज?
राम्रो
हाँ, राम्रो लाग्यो? ल त अब यो त चाहिन्छ नि, कता बोकेर जाउँ न, पल्टाउनु कता
केटाहरूको झुलमा सकिँदैन हामी।
हो? ल ल यताबाट बिस्तारै जानु, म अहिले आउँछु।
अहिले आउनु।
ए हो, हुन्छ हजुर। यो यता माथिबाट पल्टाउँ होला हौ सर, यता माथिबाट है, यताबाट माथिबाट पल्टाउँदै काट्दै जानु, आउनुहोस् त माथिबाट जाउँ त एकचोटि उहाँले। ल ल ल खै यहाँ निस्किने बाटो पो कताबाट हो? हामीहरू यहाँ सबैजना काम गर्दैछौँ यहाँ है। अब पल्टाउँदै अब लाने हो होइन। यो त यतिकै छोडिदिनु न हो, कि त यहाँनिर गिर्दिँदा हुन्छ नि यहाँनिर। तर ठुलो हतियार खुकुरी आयो त, ठुलो छ त उहाँको। आराले भन्दा हो त्यहीँनिर गिर्दिनुहोस् न, हो त्यहाँनिर। यहाँ कताबाट हौ कुनै छैन त।
यहाँ ल हामीहरू यहाँ अहिले धमाधम अब आज सिद्धाउने होला होइन, हाम्रो काम सक्नुपर्ने हो।
आज सकिन्छ कि सकिँदैन?
यतापट्टि यो लट हो, उता अनि तल होला होइन र। अब
यो कति होला नि, त्यहाँदेखि माथि धेरै नै छ।
धेरै भने है आज धेरै जस्तो मान्छे तलै पस्नु दिएन क्या, अनि फर्कियो क्या कोही यहाँ। ल अब यो यहाँ भएन, यो त नचलाए नि हुने भयो त। अरिङ्गाल छ के गर्ने? ऊ अरिङ्गाल त्यो टुप्पोमा हेर्नु न, ऊ यहाँ ऊ त्यो ठुटाको टुप्पोमा हेर्नु भयो, उता उड्दैछ नि। भुइँमा लाउने अरिङ्गाल क्या, भुइँमा लाउने तिन चार खालको हुन्छ नि त। ठुलो त सब उ त बछ्यौँ भइगयो।
गोरु बार्लो हो यो,
गोरु बारुलो होइन, ए गोरु बारुलो त होइन, गाई बारुलो सुनेको, गोरु बारुलो चाहिँ थाहा भएन है।
गोरु बार्लो भन्छ नि। गोरु बार्लो त ठुलो हुन्छ अरे।
होइन यहाँ यसरी सानो सानो यस्तो डेरा बनाएको कारण के रहेछ यहाँ?
यो के अरे लोकसेवाको लागि विद्यार्थीहरू अध्ययन गर्ने अनि यहाँ आउने, शान्त वातावरणमा पढ्ने, त्यही हो।
पढ्ने अनि यहाँ राति पनि यहीँ सुत्ने।
अब समयले भ्यायो भने यतै सुत्ने, त्यही हो।
यो मेरो ख्यालमा लाग्यो टाढोको मान्छे जस्तो लाग्यो क्या।
टाढा टाढाको बिचरा उता रुकुम रोपातिर आएको रहेछ नि हिजो हामी।
अब यहाँनिर अब हप्ता दिनको लागि कसैले कोठा दिँदैन, अब होटलमा गेस्ट हाउसमा बस्यो भने सकिँदैन।
हजुर, सकिँदैन।
त्यो भएर एउटा सबैभन्दा सजिलो यो पनि त ठिकै रहेछ होइन।
अनि हिजो साथीहरूको यस्तो टहरा भत्किनु आँट्यो कि, अनि उहाँहरूले पनि हिजो एकछिन सहयोग गरेको थियो।
होइन अब राम्रै कामको लागि हो भने त ठिकै छ होइन।
होइन, ठिक छ।
यहाँनिर त हामीहरू भस्मे फाल्ने सुरु गर्दाखेरि हेर्नु त यहाँ पुरा उनै भयो हो अरिङ्गाल भेटेर। हामी त अरिङ्गालदेखि भागेको।
कहाँ रहेछ अरिङ्गाल?
ओ यो टोड्कोको टुप्पोको फेदमा रहेछ क्या, ऊ त्यहाँ उडी हिँड्दैछ, त्यो लाटो खालको अरिङ्गाल रहेछ क्या।
भुवारो।
होइन भुवारो त होइन। अनि यहाँनिर यसो छ। ल अब यहाँनिर हजुरहरू अघि म यतैबाट पसेर गएर आएँ है। अनि ल।